रोमानिया आउँदा कुन मेन पावरबाट आउने भन्ने कुराहरू मात्रै धेरैजना साथीहरूले मेरो भिडियोहरूमा कमेन्ट गरेको देख्छु म, होइन। अब तपाईँहरूले मलाई सोधिराख्नु भएको छ रोमानिया आउँदा चाहिँ कुन मेन पावरबाट आउने भन्ने कुरा। अब तपाईँहरू कुन मेन पावर, कस्तो मेन पावरबाट आउनुपर्छ भन्ने कुराहरू चाहिँ सबै कुरा यो भिडियोमा भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँहरूले के खालको कस्तो खालको मेन पावरहरू खोज्नुपर्ने रहेछ, कस्तो मेन पावरबाट चाहिँ एप्लाई गर्नु पर्दो रहेछ भन्ने कुराहरू चाहिँ थोरै आइडियाहरू दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन नबिर्सिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते। फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू च्याट्ट पारामा म आफ्नै जङ्सनतिर आएको छु। आज नयाँ जङ्सन होइन, आज नयाँ त नभनौँ, पुरानै हो। हिजो पनि यही जङ्सनमा आएको हो। मेरो ब्याकग्राउन्डमा यो फुल देखेर नि तपाईँहरूले थाहा पाइसक्नुभयो होला। दामी ठाउँ छ साथीहरू, त्यही भएर चट्ट लाएर आज यहाँ आइसकेको छु। आज पनि एउटा भिडियो बनाउँदैछु तपाईँहरूको लागि होइन। कुन खालको कस्तो खालको भिडियो बन्दैछ भन्ने कुरा पक्कै पनि टाइटलमा, थम्बनेलमा थोरै भए पनि हाइलाइट्समा हेरेर थाहा पाइसक्नुभयो होला। पुरै कुराहरू थाहा पाउनको लागि चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, स्किप नगरी हेर्नुहोला। हेरिसकेपछि अनि के कस्तो लाग्छ, राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन नबिर्सिनु होला है त। आजको कुराकानी चाहिँ साथीहरू तपाईँहरूले मेरो भिडियोहरूमा खालि कमेन्ट गरेर होइन, मेरो टिकटकको भिडियोहरूमा पनि कमेन्ट गरेर अनि यो युट्युबको भिडियोहरूमा पनि कमेन्ट गरेर चाहिँ हामी पनि रोमानिया आउनु पर्यो, रोमानियामा आउँदा चाहिँ कुन मेन पावरबाट एप्लाई गर्ने, तपाईँसँग कुनै राम्रो भरपर्दो मेन पावर छ भने चाहिँ कन्ट्याक्ट नम्बर दिनु न भनेर चाहिँ धेरैजना साथीहरूले सोधिराख्नु भएको छ, नम्बरहरू मागिराख्नु भएको छ। त्यही भएर सिधै कुरा गर्नु पर्दाखेरि मसँग कुनै पनि मेन पावर छैन साथीहरू। म कुनै मेन पावरसँग लिङ्क पनि राखेको छैन होइन। बरु यहाँ रोमानियामा आइसकेको साथीहरूलाई चाहिँ मैले यसो कामहरू चेन्ज गराउनको लागि चाहिँ एजेन्टहरूको नम्बर चाहिँ पहिला दिन्थ्यो। अनि त्यो मुला एजेन्टले के गरेछ भने त्यो मुला आफै इलिगल बसिरहेको रहेछ त्यो होइन। इलिगल बस्दै अरू मान्छेहरूलाई काम लाउँदै अनि पैसा त्यो काम लागेको बापत पैसाहरू लिँदै बसिरहेको रहेछ त्यो होइन। काम त लाउन त लाउँथ्यो, तर जसरी भए पनि काम त लाउँथ्यो, तर त्यो आफै इलिगल बसेको चाहिँ मलाई थाहा भएन क्या, थाहा थिएन होइन, थाहा थिएन। अनि मैले नम्बरहरू दिन्थ्यो त्यो एजेन्टको होइन, त्यसले कामहरू पनि लगाइदिन्थ्यो सुरु सुरुमा। अनि लास्टमा त्यो आफै इलिगल भएछ। इलिगल बस्दा बस्दा आफै इलिगल बस्ने अनि लुकीछिपी बस्ने अनि अरूलाई कामहरू खोजेर त्यसरी काम लगाइदिने, काम लगाइदिए बापत पैसा लिने, त्यही पैसा खाने बस्ने गर्दो रहेछ। अनि लास्टतिर यो 2025देखि यो रोमानिया सेन्जेन भइसकेपछि अलिकति यहाँको रुल्स टाइट भयो नि त होइन। यहाँको रुल्सहरू टाइट भइसकेपछि चाहिँ अब इलिगल मान्छेहरूलाई समाउने, नेपाल पठाउने त्यस्तो कामहरू गर्दाखेरि चाहिँ अचानक त्यो पनि परेछ होइन। त्यो मान्छे पनि परिसकेपछि चाहिँ त्यसलाई पनि पुलिसले समातेछ। पुलिसले समातिसकेपछि त्यसलाई पनि इलिगल छ त्यो त, इलिगल भइसकेपछि त्यसलाई नि डिपोर्ट हानिदियो होइन। तर त्यो मान्छेले चाहिँ कस्तो गरेको रहेछ भने धेरैजनासँग चाहिँ काम लगाइदिन्छु भनेर पैसा लिइसकेको रहेछ। अनि पैसा लिइसकेपछि अब काम त लाउन त लाउँथ्यो होला पुलिसले, अब नेपाल नपठाएको भए होइन, डिपोर्ट नगरेको भए। पैसा लिइसकेपछि पुलिसले समात्यो, पुलिसले समातिसकेपछि त्यसलाई सिधै नेपाल डिपोर्ट हानिदियो। अहिले त्यो नेपालतिरै छ होइन। त्योसँग अहिले म कन्ट्याक्ट पनि राखेको छैन, केही लिङ्क पनि गरेको छैन होइन। धन्न मैले नम्बर दिएर काम चेन्ज गराएको साथीहरूको चाहिँ पैसा खाएन रहेछ, नत्र त मलाई पनि कुरा आउँथ्यो होइन। पक्कै पनि भन्थ्यो होला नि त, तपाईँले दिएको एजेन्टले त मेरो यति पैसा खायो, उति पैसा खायो, त्यत्तिकै भाग्यो भन्ने हुन्थ्यो होला नि त होइन। हो त्यही भएर धन्न मैले नम्बर दिएर काम चेन्ज गराएको साथीहरूको चाहिँ पैसा खाएन रहेछ। त्यो चाहिँ एकदम राम्रो भयो। लास्टमा सबै एजेन्टहरू चोर नै हुँदो रहेछ, फटाहै हुँदो रहेछ, सबै आफ्नो कुराहरू दिल खोलेर सेयर नगर्दो रहेछ भन्ने कुराहरू मैले थाहा पाएँ। त्यहाँदेखि चाहिँ म कुनै एजेन्टको लिङ्क पनि राखेको छैन साथीहरू। अब हुन त यसो दुःख परेको मान्छेहरूलाई काम खोजिदिने काम त यसो यताउति बुझिदिन्छु होइन। बुझेर अब पायो भने पायो, अब पाएन भने चाहिँ अब के गर्नु त होइन, जबरजस्ती अब आफू पनि मर्ने कुरा भएन। अब फेरि काम चेन्ज गराइदिँदा, काम खोजेर दिँदाखेरि फेरि जाँच चाहिँ कहिल्यै पाउँदैन कि मान्छेलाई होइन, अब जाँच नै हुन्छ क्या। राम्रो काम पऱ्यो भने अब राम्रो तपाईँले गर्दा राम्रो कहिल्यै भन्दैन, यदि नराम्रो पऱ्यो भने तपाईँले गर्दा नराम्रो भयो, यसरी भयो, उस्तो, यहाँ हुँ, दुनियाँ दिवाना होइन, यस्तो गरिदिनु पऱ्यो, यस्तो भनिदिनु पऱ्यो, यहाँ हुँ भनिहाल्छ। त्यही भएर चाहिँ टाउको दुख्ने काम मात्रै हुँदो रहेछ क्या। त्यही भएर चाहिँ अलिकति त्यो कामहरूदेखि चाहिँ टाढा बसेको छु। मैले चाहिँ नेपालदेखि मान्छे ल्याउने होइन, नेपालमा मेन पावरमा कन्ट्याक्ट गरेर मान्छे ल्याउने त्यस्तो चाहिँ गरेको छैन। बरु यहीँ भएको मान्छेहरूले चाहिँ त्यसरी एजेन्टहरू लिङ्कमा राखेर त्यसरी काम चाहिँ चेन्ज गराइदिन्थ्यो। तर म त्यसरी एजेन्टहरू चिनाइदिने मात्रै हो, डिल गर्ने चाहिँ फेरि आफू भयो है। तपाईँहरूले फेरि सोच्ला कि ए यसले पनि एजेन्ट लिङ्क राख्दो रहेछ, यसले पनि पैसा खान्छ होला भन्ने होला। तर त्यस्तो छैन साथीहरू, मैले अहिलेसम्म कसैको 1 रुपियाँ पनि खाँदैन होइन। मैले सिर्फ एजेन्टको नम्बर दिने हो, एजेन्ट चिनाइदिने हो, कसरी काम चेन्ज गर्ने, कस्तो काममा चेन्ज गर्ने होइन, काम डिमान्ड छ कि छैन होइन, अनि काम चेन्ज गरे बापत कति पैसा लिने नलिने भन्ने कुरो त्यो एजेन्टसँग उनीहरूलाई नै डिल गर्न लाउने हो, उनीहरूलाई नै कुरा गर्न लाउने हो। बरु इच्छा लागे काम चेन्ज गर्छ, इच्छा नलागे काम चेन्ज गर्दैन हो। त्यस्तो कुरा मैले सिर्फ चिनाइदिने मात्रै, मैले पैसा खाने यताउति पैसा लिने त्यस्तो काम चाहिँ गर्दैन साथीहरू है। अब कुरा गरौँ नेपालमा मेन पावर छ भने दिनु भरपर्दो मेन पावर भनेर, त्यस्तो मसँग छैन साथीहरू है। म तपाईँहरूलाई मेरो तर्फबाट तपाईँहरूलाई एउटा सल्लाह सुझाव चाहिँ के दिन्छु भने नेपालमा मेन पावरहरू धेरै छन् होइन, धेरै मेन पावर छ। तपाईँहरू रोमानिया आउने नै सोचमा एप्लाई गर्ने नै प्लानमा हुनुहुन्छ भने चाहिँ तपाईँहरू एउटा मात्रै मेन पावरमा नजानु होला। सुरुमा 4-5 वटा मेन पावरहरूमा भिजिट गर्नु होला होइन। अनि भिजिट गर्दा बुझ्नु होला, सोच्नु होला होइन, के कामको डिमान्ड छ, कस्तो कामको डिमान्ड छ, कति स्यालेरी हो, कति ड्युटी our हो होइन, अनि कुन मेन पावरमा चाहिँ कस्तो खालको डिमान्ड छ, अनि त्यो मेन पावरले 100% रोमानिया पठाउँछ कि पठाउँदैन, त्यो कुराहरू बुझ्नु होला। यदि 4-5 वटा मेन पावरहरू भिजिट गरिसकेपछि तपाईँहरूले कुन मेन पावरबाट चाहिँ तपाईँहरूले ठिक लाग्यो, कुन मेन पावरमा चाहिँ राम्रो डिमान्ड छ, राम्रो काम छ, कुन मेन पावरबाट चाहिँ तपाईँलाई 100% रोमानिया पठाइदिन्छ भन्ने विश्वास लाग्छ, हो त्यही मेन पावरबाट एप्लाई गर्नु होला। कतिपय साथीहरूले चाहिँ के गर्दो रहेछ भने सुरुमा एउटा मेन पावरमा गयो, एउटा मेन पावरमा गइसकेपछि आफ्नो पासपोर्टहरू डकुमेन्टहरू सबै त्यहीँ बुझाइदिने, बुझाइसकेपछि त्यो मेन पावरले तपाईँको काम गर्छ कि गर्दैन, एप्लाई गर्छ कि गर्दैन, अब 100% काम गर्छ कि गर्दैन, त्यो मेन पावरमा डिमान्ड छ कि छैन, त्योहरू पनि नबुझिकन तुरुन्त जाने बित्तिकै एप्लाई गरिदियो, केही कुरा नबुझी होइन। अब जानलाई कति लागत हो होइन, के कस्तो हो, कामको डिमान्ड छ, कुन कम्पनीमा कति स्यालेरीसम्म छ, त्योहरू कुरै नबुझिकन एप्लाई गरिहाल्दो रहेछ। अनि लास्टमा आएर पछि गएर सुरुमै तपाईँहरूले कुरा नराखेपछि एजेन्टहरूले त अब तपाईँहरूलाई 9-10 लाख रुपियाँ ठडाउँछ आउने बेलामा पनि, अनि यहाँ आइसकेपछि पनि कुन कम्पनी, कति घन्टा काम, कति स्यालेरी भन्ने पनि थाहा हुँदैन क्या। हो त्यही भएर चाहिँ तपाईँहरूलाई मेरो सल्लाह सुझाव चाहिँ यो छ कि तपाईँहरू नेपालमा म्यान पावरहरू धेरै छ, 4-5 वटा 6-7 वटा तपाईँहरूले जति सक्छ त्यति भिजिट गर्नु होला। भिजिट गरिसकेपछि कुन मेन पावरमा चाहिँ कस्तो खालको डिमान्ड छ, हो जुन मेन पावरबाट डिमान्ड ठिक लाग्यो होइन, काम ठिक लाग्यो, स्यालेरीहरू फेसिलिटीहरूको बारेमा ठिक लाग्यो, हो त्यही मेन पावरबाट चाहिँ तपाईँहरू एप्लाई गर्न सक्नुहुन्छ। अनि एप्लाई गर्ने बेलामा चाहिँ तपाईँले अहिले भनेको जस्तो सबै कामहरू, फेसिलिटीहरू, कम्पनी होइन, ड्युटी our, basic salary सबै कन्फर्म हुन्छ कि हुँदैन, अनि कति महिनासम्म वर्क पर्मिट आउँछ, भिसा 100% लाग्छ कि लाग्दैन, स्योर लाग्छ कि लाग्दैन, त्यो कुराहरू राम्रोसँग बुझेर एप्लाई गर्नु होला है साथीहरू। त्यही छ मेरो सल्लाह सुझाव। तपाईँहरूले मेरो टिकटक भिडियोमा, युट्युब भिडियोहरूमा होइन कमेन्ट गरिरहेको भएर आज मैले यो भिडियो बनाएँ। मेरो तर्फबाट सल्लाह सुझाव। तपाईँहरूले कतिले सोचिराख्नु भएको रहेछ कि म आफै एजेन्ट हो, मैले नै रोमानिया लान्छ होला भन्ने सोचिराख्नु भएको रहेछ। त्यस्तो चाहिँ होइन साथीहरू। मैले चाहिँ पहिला पहिला चाहिँ यहाँ आएर काम चेन्ज गर्ने साथीहरूलाई, काम नपाएर बसेको साथीहरूलाई चाहिँ यताउति एजेन्टहरू चिनाएर कामहरू मिलाइदिने काम चाहिँ गर्थ्यो। तर अहिले कुनै एजेन्ट पनि लिङ्क छैन। त्यो एजेन्टले पनि अब जानी जानी पैसा खाएर भागेको त होइन कि त्यसलाई अब पैसा लिइसक्यो काम चेन्ज गर्ने मान्छेसँग होइन, पैसा लिइसकेपछि काम त चेन्ज गरिदिन्थ्यो होला, तैपनि त्योभन्दा अगाडि नै पुलिसले कर्याप झ्याप पारेर त्यसलाई नेपाल डिपोर्ट हानिदिएपछि त अनि कहाँबाट हुन्छ त होइन। हो त्यही भएर अब कोही पनि लिङ्क छैन साथीहरू, आनन्द ढुक्कसँग बसिरहेको छु, टाउको दुखाइ पनि छैन, आनन्दले बसिरहेको छु। हुन त म यताउति त बुझिदिन्छु बुझ्न त होइन, अब कसैलाई कामहरू यताउति छ भने मैले एउटा टिकटक भिडियो पनि बनाएको थियो। कोही साथीहरूको कम्पनीहरूमा भ्याकेन्सी छ भने खबर गर्नु होला। कति धेरै साथीहरू काम नपाएर बसिराख्नु भएको छ, उहाँहरूलाई एक दुईजना साथीहरूलाई भए पनि काम मिलाइदिन सके एकदम राम्रो हुन्छ भनेर एउटा टिकटक भिडियो बनाएको। कसैले पनि कमेन्ट पनि गरेन, कसैले सेयर पनि गरेन, कसैले लाइक पनि गरेन होइन कसैले। साथीहरू मैले चाहिँ जसरी हुन्छ मेरो तर्फबाट चाहिँ टिकटक भिडियो मार्फतबाट पनि केही साथीहरूको कम्पनीमा भ्याकेन्सी छ भने नेपाली दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई मिलाइदिउँ भन्ने सोचले चाहिँ त्यस्तो भिडियो बनाएको। तर खोइ त नि नेपालीले नेपालीलाई हेल्प गर्ने त छैन साथीहरू, यस्तो साथ सपोर्ट गर्ने त छैन, चुप लाएर बसेको छ सबैजना, अब के गर्नु त होइन। त्यही हो, आजको लागि यति नै गरौँ होला साथीहरू। कुरा गर्दै गऱ्यो भने धेरै हुन्छ, लामो हुन्छ फेरि। आजको लागि यति नै, फेरि भेटौँला भोलिको भ्लगमा। अझै पनि केही भन्न छुटेको कुराहरू छ भने टक्क लगाएर यो भिडियोमा कमेन्ट गर्नु होला।
त्यही तपाईँहरूकै कमेन्टको आधारमा फेरि नेक्स्ट भिडियो ल्याउने छु। अनि जो जतिजना मेरो च्यानलमा नयाँ हुनुहुन्छ, प्लिज सब्सक्राइब गरेर जोडिनु होला, ताकि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ मैले यस्तै भिडियोहरू डेली पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमा मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। Bye bye.